कसैले गर्न सक्दैन, हैन? त्यही हो, तपाईहरुका कार्यक्रमहरू सबभन्दा बढी चाहिँ कार्यान्वयन हुने ठाउँ त्यो हो। त्यो कारणले तपाईहरुले अघि यहाँ कुरा उठ्याएको थियो, त्यसको एउटा चाहिँ बृहत डिपिआर बनाऊ ट्रेकिङ रुटहरूको, अनि योजना बनाऊ, अगाडि बढाउँ भन्ने कुरा अत्यन्त राम्रो कुरा हो। म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, टानलाई पहिलोचोटि हाम्रो गाउँपालिका आउनुहोस्, हामी तपाईहरुलाई कति सहयोग गर्नुपर्छ सबै स्थानीय तहसँग समन्वय गरेर अगाडि बढ्ने कुरा चाहिँ हामी तपाईहरुलाई सुनिश्चितता दिन चाहन्छौँ। यो राम्रो कुरा, किनभने यो त प्रवर्धन त हामी आफै स्थानीय तहले गर्नुपर्ने जिम्मेवारी हो, कर्तव्य हो। त्यसमा सँगै यस्ता संस्थाहरू आउँछ भने अघि पर्यटन परिषदसँग नि भने मैले, तपाईँहरू पनि लागेर सबैले अब राम्रो। म एकचोटि चाहिँ ज्युरिक गएको, त्यहाँ जाँदाखेरि डाँडामा लिएर गएर यो ढुङ्गो यति वर्ष पुरानो ढुङ्गो हो, यस्तो छ भनेर हामीलाई एक घन्टासम्म त्यहाँ त्यो गाइडले भुलायो, तपाईँको देशमा यस्तो छ भनेर भने। हाम्रा त यो कति 1800 वर्ष पुरानो हो भन्यो, यस्तो छन् तपाईँको देशमा भने। हाम्रा त यस्ता भीमसेनले ठेला हाने ढुङ्गा कति छन् कति, त्यो देखाउने हो भने हामीले हाम्रो संस्कृति नै देखाउन सकेका छैनौँ क्या, होइन? हाम्रा ऐतिहासिक चिजहरू, भीमसेन कहिले जन्मिएको थियो भन्ने कुरा कति वर्ष पुरानो हो भन्ने कुरा त हामीले त्यो देखाउन सक्नु पर्यो नि त। त्यहाँ हामीलाई गफै लाएर 18 वर्ष सानो ढुङ्गो थियो, ठुलो पनि थिएन त्यहाँ, होइन? तर यति वर्ष पुरानो हो भनेर उनीहरूले बारेर हामीलाई आधा घन्टासम्म त्यहीँ भुलायो तिनीहरूले, होइन? अब यस्तो त हाम्रा संस्कृति अनि हाम्रा चाहिँ पौराणिक कुराहरू, हाम्रा ठाउँहरू हामीले देखाउन सक्न पर्यो। विभिन्न ठाउँमा भएको अब हरेक ठाउँमा हामीले देखाउन सक्नुपर्छ। तपाईँ इजरायल जानुभयो भने एउटा साग 10 तहता चाहिँ हामीले उत्पादन गर्छौँ भनेर 1.5 घन्टासम्म पर्यटकलाई त्यहीँ भुलाउँछन् उनीहरू, होइन? हाम्रा त जहाँ रोपिदियो त्यहाँ फल्छ, त्यस्तो ठाउँ छ, छैन? त्यस्तो खालको ठाउँ छन्। अनि हामीले त्यसलाई चाहिँ बनाएर लिएर जानु पर्यो। अब जाँदा पनि अर्ग्यानिक बनाएर, के अरे अर्ग्यानिक उत्पादनहरू बनाउने, एग्रो टुरिज्महरू चाहिँ विस्तार गर्ने, त्यसलाई व्यवस्थित गर्ने, त्यो खालको बनाएर लिएर जानुपर्छ। अहिले हाम्रोमा।